तिमीहरू झन् त्यो भेडा भन्दा नि महा भेडाहरू हो तिमीहरू।
हो नि त।
भेडै रहेछ नानी। म त आइजे जनता फ्यामिली भन्थेँ, भेडा रहेछन् भेडा।
भेडा अरे।
यस्तो होइन।
भेडा त्यसै भन्छ जनता भएर
हामी धेरै क्रेजी दिदी।
के भएछ खास कुरा?
जनताकै कुरा काटेर लाइभ खोली खोली बस्ने तिमीहरू। एउटा आमा रोयो, आमा किन रुन्न त? जो व्यक्तिले माया गर्छ त्यो मान्छेको मनभरि आँसु हुन्छ। तिमीहरू देखाउटी गरेरहेछौ त, तिमीहरूले ऊ नगरेछौ त तिमीहरू।
त्यो देखाउटी रहेछ, देखाउटी माया रहेछ त्यो देखाउटी। त्यही चारजनाले मात्रै गरे हुन्छ भने
होइन, त्यही त मैले भनेको। अब हामी त यहाँ राम्रै कुरा गरेर बसिराखेको थियौँ। 81 बुहारीको यहाँ कमेन्ट देखेपछि मैले जे बोलेछु त्यो युट्युबमै छ कि, मैले ढाँचा पारेर मैले केही बोलेको छैन। मैले अझ फेक आइडी हो कि भनेर पनि मैले भनेको छु कि। अनि मैले फेरि त्यो डिपीलाई गएर मैले क्लिक गरेर हेर्दाखेरि बुहारी रहेछ। अनि मैले ए बुहारी हो रहेछ भनेर भने मैले। अनि मैले बुहारी तलबाट भएपछि के अरे मेरो हेल्थ ठिक छैन आमा भनेर उसले तल कमेन्टमा लेखेछ। अनि पछि के भन्नुभयो, के भन्यो भने अब उसले के के लेखेको थियो ल भनेर ऊ गयो, ठिकै छ होइन। अब हिजो लाइभमा के हामीले आऊ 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 भनेर लाइभ आएको त बुहारी, त्यही पनि आएको त ठिक छ त। बुहारीको हामीले रूप देखाउन पाइएन, बुहारी कस्तो अवस्था रहेछ त उसो भए।
सबैको लागि आएको
अझ दिदी नआएको भए झन् हामीलाई खुल्दुली खुल्दुली हुन्थ्यो। बुहारी नआएको भए, बुहारी आएर ठिक भयो नि। त्यो भित्र गुपसुप कुरा लुकाएर मात्रै हुन्छ।
धेरै पनि क्रेजी भएर माया गर्यो, एकदम ऊ भयो के देखाउटी देखा भयो के धेरै नै भनेर।
अझै मनको कुरा भन्दिनँ, अझ मनको कुरा खोल्दिनँ, म किन खोल्ने भने पर्सनल राखेर जम्मा कुहिएर राख्ने विचार
राम्रो मान्छेको मन विचार राम्रो हुन्थ्यो भने बोर्डमा आएर यस्तो यस्तो हो, के अरे दिदी बहिनी दाई भाइ यस्तो यस्तो भएको छ एलिजालाई, यस्तो यस्तो छ आयुषलाई भनेर भन्नु सक्नुपर्छ।
त्यही त।
अनि पो आइजे फ्यामिली भनेको, आइजे फ्यामिली झाटो बनाउने, आइजे फ्यामिली भनेको के हो? आइजे फ्यामिली भनेको
यत्रो आइजे आइजे भन्ने त्यो आइजेकै कुरा काटेर यस्तो बुढी आमाहरूको कुरा काटेर बस्न लाल लाउँदैन।
एउटाले काट्ने, एउटा कुरा एउटाले काट्ने।
ए
हामी त खै
आइजे फ्यामिली भएर आइजेको बारेमा कुरा काटेर रहेछ, त्यही भएर चाहिँ
जो व्यक्तिले हाम्रो बाबु र बुहारी त्यसको लागि मात्रै हामी यहाँ उत्रिने हो, बोल्ने मात्रै हो।
आमाहरू चाहिँ रिसाउनु भएछ।
हामी कसैले यसले यस्तो गर्यो उस्तो गर्यो भनेर हामीले अहिलेसम्म कसैलाई पनि हामीले भनेको छैनौँ।
कसैको कुरा गरेनौँ नानी हामीले।
बुढी मान्छे रोयो त के भयो त?
मायाले रोयो।
यो रोएर के खत्तमै भयो? आइजै सिद्धियो? किन आइजे कहिलेबाट आइजेको मात्रै कुरा निस्क्यो तिमीहरूलाई? किन टिकटकमा त जहिलेसक्यो हङ्गामा त भइरहेछ त।
सब नाटक गर्ने मान्छेहरू निस्किन्छ कि नाटक
किन त्यो देखाउटी मात्रै कुरा र देखाउटी मात्रै माया कुरा गर्छ तिमीहरूले? माया त हामीले गर्छौँ, हामीले त 2-2 वर्ष अगाडिदेखि माया गरेको नदेखेको मात्रै हो।
अरू हेटर्सले भनेको त चलो केही छैन, उनीहरूको कामै त्यति। आफ्नै आइजेको ब्लडमा पनि त्यस्तो कुरा गर्ने राम्रो कुरा हो त त्यो?
त्यस्तो होइन नि तरिका। के रोएर के ढाँचा पारेर रोएको हो त? अब के के हेर्न मन छ, अब के के देखाउँछ भने होइन, अब के के हेर्न मन छ भन।
म ढाँचा पारेर रोएँ अरे के नानी, म ढाँचा पारेर रोएँ अरे।
दिदी अरूको कुरा नसुनिन्छ दिदी, मेरो दिदी
होइन, कुरा
ए आमा, एकजना आमा रुनु भएको थियो नि त होइन पहिलाको लाइभमा,
तर नाम नलिएर
आशा आमाको लाइभमा चाहिँ रुनु भएको थियो, त्यसकै बारेमा चाहिँ ट्रोल बनायो भनेर चाहिँ यो चाहिँ डिस्कस भएर चाहिँ अहिले चाहिँ मेन कुरा चाहिँ त्यो रहेछ।
त्यो रोगको कुरा केही भएको छैन। अनि त्यो रोगको कुरालाई किन त्यो धेरै कुरा ल्याएर कुरा गर्ने? उनीहरूलाई कुरै गर्न मन छ भने त्यत्रो मेसेन्जरमै कुरा काटी काटी बस्यो हुन्छ त।
होइन, यस्तो हो, माया भनेको सबैको आफ्नो तरिकाले हुन्छ क्या। अब दिदीले सहन सकेन,
हामीसँग छैन धन सम्पत्ति, हामीसँग छैन।
होइन दिदी, सबैको माया, सबैले माया गरे हो नि। माया भन्ने कुरा विभिन्न
माया भन्दा एक्लैले माया गरेर के यो आइजे भनेको के एक्लैले मात्रै खोलेको बोर्ड हो यो? यो एक्लैले मात्रै खोलेको बोर्ड, एक्लैले मात्रै माया गरे हुन्छ भन्यो भने तिमीहरूदेखि भोलिबाट आइजेको नाम नलिई भने नि हामी लिन्न।
त्यही त।
त्यही त भयो नि, अब त्यही त भयो।
अब हामी पनि अर्कै ल, हामी डिबी पनि हटाइदिन्छौँ, जति फोटो राखेछौँ सबै हटाइदिन्छौँ हामीले।
लोकचार पारेर रोयो रे, अनि एउटा ऊ हुन पर्छ अरे, के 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 यस्तो।
उही पनि अझ त्यो कपडाको प्रचार गर्ने अरे। ल, कपडाको प्रचार के हामीले
कपडाको प्रचार त के हामीले पनि बिगार्छौँ कपडा, हामीले पनि माया गरेर हाम्रो पनि बाबुलाई हामीले भित्रभित्र हामीले पनि गरेछौँ, बिगार्छौँ हामीले पनि। के हामीले के हरेकचोटि आएको लुगा के हामीले लेखेनौँ र?
सबै मेट्न पर्छ, सबै भ्याउनु पर्छ अरे भ्याउनु पर्छ।
त्यो नाटक पार्नु पर्दैन, बाहिर बसी बसी नाटक पार्नु पर्न।
अनि भ्याइयो भ्याइएन भनेर आफै बाहिर बारीबाट ल्याउने विचार छ हामीलाई।
त्यस्तो माया भनेर त आफूहरू पनि त खै माया देखाइ देखाइ हिँडिरहेको छ नि त।
अझ बाहिर बारीको मुखबाटै सुन्नुपर्छ, कति छ के छ, भ्याउनु पर्छ, यति ल्याऊ उति ल्याऊ भन्नु बाहिर बारीको मुखबाटै सुन्न चाहन्छौँ।
त्यही त।
कसैको मुखबाट त्यो यति बिगाउनु पर्छ भन्ने आमा ग्रुप टू ग्रुप कि थ्री ग्रुप भन्न जरुरी छैन हौ। नाटकीहरू
होइन, हाम्रो रिसिभी गर्नु के छ? हामीले के बुहारीलाई मेरो बोटमा आऊ बुहारी भन्न के मैले फोन गरेर बोलाएको थिएँ र? बुहारीले हिजो खुदै भनेछ त, मैले अस्तिबाट मैले टिकटक चलाएको थिएँ, जाँदा जाँदा मैले आमाहरूको बोट देखेँ अनि के अरे भनेर भनेछ।
बुहारीलाई अब मनदेखि मन मानेपछि होला नि, त्यही भएर बिचरा त्यस्तो हालतमा आइरहेको छ बुहारी।
हामी पनि त सकमा थियौँ नि, बुहारी कसरी आयो यो बोटमा भनेर हामी पनि सकमा थियौँ।
ए अँ, मैले नि हेरेको थिएँ त्यो होइन, यो त्यो लाइभ चाहिँ एलिजे आएर भनेको लाइभ चाहिँ।
अनि बुहारी एक्कासी आउँदाखेरि त जसको पनि आँसु आउँछ के, त्यो कसैको पनि तिम्रो माया नगर्ने मात्रै आँसु नआएको होला, हामी माया गर्ने भला र हाम्रो त आँसु धर धर आएको थियो।
सही हो, सही हो, सही कुरा गर्नुभयो।
अनि एउटा बुढी रोयो भन्दामा तिमीले यत्रो साह्रो टोल गर्नुपर्ने जरुरत पनि छैन के, कसैले पनि
त्यही त भने यो अब यस्तो अब बुढाबुढी आमाहरू रोएको ट्रोल के बनाइरहेको थियो यार मान्छेहरू यार,
टोल गर्नुपर्ने जरुरत छैन। हामी बोलेको
नाटकबाजीहरू कि सबै नाटक।
रेस्पेक्ट गर्नुपर्छ नि यार मान्छेहरूको यार।
चाहिँ टिकटक रे अनि के रे सोसियल मिडिया रे।
यस्तो बुढाबुढी आमाहरू होइन, अब लाइभमा रोएको भिडियोलाई ट्रोल
तिम्रो त्यो त लाइभमा बसेर के हो त्यो सोसियल मिडिया होइन तिम्रो चाहिँ?
कसले खोलेको होला नि उनीहरूलाई
बनाएर होइन,
तिम्रो बोलेको चाहिँ केही हुन्न, तिम्रो बोलेको त कसैले पनि सुन्दैन, किन हामी मात्रै बोलेको सुन्छ टिकटक लिएर?
थाहा होला, हामीलाई थाहा सोसियल मिडिया हामीलाई थाहा हुँदैन त, उनीहरूलाई मात्रै थाहा नि त्यो भएर।
रेस्पेक्ट गरौँ कि सबैजनाले रेस्पेक्ट, एकअर्कामा रेस्पेक्ट गरौँ होइन, कसैले पनि डिसरेस्पेक्ट गर्ने काम नगरौँ।
किन हामी बोलेको मात्रै सोसियल मिडियाले सुन्ने अनि आफूहरू बोलेको चाहिँ सोसियल मिडियाले सुन्दैन, कसैले पनि सुन्दैन।
कति बेवकुफ मान्छेहरू
यसरी सुनेपछि त आमाहरूको प्रेसर तातिन्छ भन्ने पनि तिमीलाई थाहा छैन। तिमीलाई म त ठोक्छु बोल्छु, म त बरु उसै बरु छाड्नु पऱ्यो छाडमलाई आयुज्यालाई।
त्यही त।
उनीहरूले मात्रै भए पुग्छ र अनि उनीहरू मात्रै भए पुग्छ र त अनि हामीले
त्यही त उनीहरूले।
तिमीहरूले मात्रै हुन्छ भन्यो भने अहिलेसम्म कुनै पनि बोटले पनि होला पनि त, अरू पनि त होला नि। हामीहरूको साथ दिनेहरूले सबैले गर्ला नि त, तिमीले मात्रै गरेर बस नि त माया, तिम्रो मात्रै कति हो अरू
सबैजनाले मनदेखि माया गरेको छ, सबैजनाले पेल्ने पेलेको छन्, सबैले गरेका छन् होइन। एउटैले माथि पेलेको छु भनेर मै त खम्बा बाहिर त छेपारोले खाँका समातो हो त।
खम्बा भएर बस्ने उसले पनि त माया गरेर त अनि अघि पछि गरेको होला त, किन आफूले त माया किन देखाएको त्यस्तो माया? उसो भए हामी एउटा रोएर माया चाहिँ हाम्रो ढाँचा नक्कल हुने के अब के देखाउनु बाँकी छ अरे? ल भन, तिमीलाई के हेर्न बाँकी छ ल भन त, अब के हेर्न बाँकी छ तिमीलाई?
खासमा चाहिँ कसले भनेर चाहिँ यस्तो कुरा चाहिँ नि, कसको बारेमा कुरा गरे हो त्यो चाहिँ थाहा भएन कि।
किन आयुष एलिजालाई हामीले छोडेर जाने हेर्न बाँकी छ?
त्यही त खोजेको रहेछ त मान्छेहरूले, त्यही खोजे। अहिले उताको बुहारीको अनुहार हिजो बल्ल बल्ल बिचरा देखाएको थियो, उनीहरू त झन्
होइन, हामी त खै कसैको पनि खै नाम हामीलाई त अब एउटा मान्छेले हामीलाई हेट गरेपछि त त्यो मान्छेको त म त होइन हो, म ऊ पनि म गर्दैन के।
थाहा नै त्यो
एकछिन है आमा,
थाहा नै त्यो।
जतिजना पनि हाम्रो यहाँ आशा आमाकोमा मोड हुनुहुन्छ नि, जो हाँस्छ नि त्यसलाई म्युट मात्रै होइन ब्लक पनि हानिदिनु। त्यस्तो खातेहरूलाई नि यहाँ आएर हेर्नु सुन्नु पनि छैन कि। तिमीहरूलाई मैले अस्तिदेखि भनेको छु होइन, जसले नेगेटिभ कमेन्ट गर्छस् नि त खातेहरू नि मलाई यहाँ आएर भन् के कान्छी तेरो लाइफ खोल तँसँग बाँच्छु भनेर। यहाँ आएर हाँस्ने अनि कमेन्ट गर्ने नगर है त खातेहरू, फेक आइडीमा आएर त खातेहरू नि मैले अस्तिदेखि भन्दैछु।
त्यो के अरे कान्छी सिस्टर, कान्छी सिस्टर, त्यो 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 हाँस्ने त्यो।
झ्याप्ने खातेहरू मैले अस्तिदेखि भन्दैछु यिनीहरूलाई होइन, ब्रोड खोल भनेर, ब्रोड खोल भन् मलाई, म भर्खरै खोल्छु अनि मेरो लाइभमा आउँछ सक्छस् भने। अनि त तिमीहरूलाई हामीले चिनेछौँ कि त नक्कली होइन फेक आइडीमा आएर यहाँ कुरा सुन्न आउँछस् नि जति पनि त एउटा सँगै होइन एउटा सात फेरो के अरे एउटा भगवान्को मन्दिरमा गएर सात फेरो फेरेर फेर के अरे फन्को लगाएर सिन्दुर हालेर अनि एउटै ओछ्यानमा सुत्ने आइमै भएर अनि आफ्नै बुढाको स्वास्नी हुन नसक्ने आइमीहरू आएर यहाँ फेक आइडीमा आएर हाँस्छ चिन्दिनँ भनेपछि तिमीहरूलाई हामीले।
कसको बारेमा चाहिँ कुरा गरेको खासमा चाहिँ नि, कसले चाहिँ यस्तो गरेछ फेक आइडिया भएर फेक आइडीमा आएर पुरै।
अनि तँहरू चाहिँ एउटै ओछ्यानमा आफ्नो पोइसँग सुतेर चाहिँ आफ्नो पोइको स्वास्नी हुन नसक्ने आइमीहरू फेक आइडीमा आएर हाँस्ने अनि कुरा सुन्ने नगर खातेहरू सक्छस् भने रियल आइडीमा आइज, तिमीहरूलाई नचिनेको हामीले इडियटहरू आएछ हाँसेछ अनि नेगेटिभ कमेन्ट गर्छ। तिमीहरूलाई बाँच्नु नै मन छ भने मेरो नाम मेन्सन गर, लाइभ खोल भन् कि तेरो लाइभ खोल अनि मलाई बोला अनि बल्ल बाँच्छु। यहाँ आएर आमाहरूको ब्रोडमा आएर नेगेटिभ कमेन्ट गर्ने हाँस्ने काम नगरे। अब के बोल्ने यार, बोल्न मन त लाग्छ नि, फेरि के बोल्ने यस्तो खातेहरूसँग आछ यिनीहरूले गर्दाखेरि हो। अनि मेरो मुना आमा अनि आशा आमा जतिजना सङ्गीता दिजु हाम्रो केशरी दिजु देवमाया आमा जतिजना पनि आमा दिदीहरू हुनुहुन्छ, यो यिनीहरूले नि यो दुश्मनहरूले त्यही सोचेको कि यस्तो भनिदियो भने यिनीहरूलाई मन दुख्छ अनि यिनीहरूले त्योबाट त्यो दुइटाबाट टाढा हुन्छ भन्ने त्यो गराउनको लागि त्यस्तो गरेको। हामीले के तिमीहरूले जति नै जे नै भन्न, तिमीहरूले हामीलाई जेसुकै गर्ने भाइ बुहारीलाई माया गर्न, उनीहरूलाई साथ दिन, सपोर्ट गर्न नि हाम्रो मनबाट नि 1% पनि घट्दैन क्या, बुझिस् नि? झन् धेरै बढेर गएछ यो यति बेला त, बुझिस्? तिमीहरूको कारणले गर्दाखेरि। त्यही भएर ओ दुश्मन त हुने रहेछ भन्ने भएछ कि मलाई त। यस्तो भयो भने झन् माया बढिरहेछ। तिमीले के सोचेछौ? तिमीले यस्तो गर्यौ उसो भनेर चाहिँ हामी चाहिँ पछि हट्छौँ भन्ने सोचेछौ?
के अरे यस्तो रे। अनि हामीलाई पर्सनल कुरा हामीले बटाउँदैनौँ, हाम्रो पर्सनल कुरा उनीहरू दुईजनाको किन बटाउने, हामीलाई थाहा छ, यिनीहरूलाई किन सुनाउने, हामीलाई सबै थाहा रे भनेर भन्यो अरे। अनि त्यस्तो पर्सनल कुरा उनीहरूलाई सबै थाहा हुँदो रहेछ। अनि अहिले जनतालाई सबैलाई थाहा हुन परेन। अनि बुहारीको रूप हिजो
अरू कुरा केही नसोच्नु। हाम्रो जतिजना पनि माया भन्ने चिज नि खोसेर होइन, जबरजस्ती पाउँछु भनेर पाउने होइन कि। त्यो एउटा भनेको माया भनेको चिज आफ्नो मनबाट आफै उब्जिने माया चिज हो कि तिमीहरूले
सही हो, सही हो। माया भन्ने कुरा चाहिँ आफै हुने हो कि होइन, जबरजस्ती गर्ने कुरा होइन।
माया गर भनेर एउटै ओछ्यानमा सुत्ने पोइको माया किन पाखाइनस् त फेरि? किन दुनियाँ अर्काको पोइको खोज्दै हिँड्छौ त तिमीहरूले फेरि? त्यो
यो चाहिँ होइन, कसको बारेमा चाहिँ कुरा भइरहेको त्यो चाहिँ थाहा भएन कि।
बच्चा भएर पनि पोइको माया पाउन नसक्ने तिमीहरू जस्तो हो कि।
खै कसको बारेमा कुरा भएको?
तर हाम्रो अलिजे बुहारी त बुहारी पनि भाइले बिहा गरेको छैन र पनि दुनियाँले बुहारी भनेर स्वीकार्छ। त्यो सोच न कतिसम्मको पावर रहेछ भन्ने कुरा।
यो फेरि यहाँ कमेन्टको कुरा गरेछ फेरि उनीहरूलाई नै यो कमेन्टमा आएको जवाफ है यो फेरि।
टिकटकको बुहारी
यो चाहिँ अब नेगेटिभ कमेन्ट गर्नेहरूलाई चाहिँ रिप्लाई दिनुभयो उहाँले चाहिँ होइन, अरू चाहिँ खासै त्यस्तो होइन।
कमेन्टमा आएको जवाफ हो त्यही भएर मैले भन्छु कमेन्टमा यहाँ आएर नि आमाको ब्रोडमा आएर नि तिमीहरूले ब्याड कमेन्ट गर्ने काम नगर कि सक्छस् भने आइज मेरो ब्रोडमा, कि त तैँले ब्रोड खोल अनि कान्छी आइज
सही हो।
कमेन्टको कुरा गरेछ।
भन् मलाई, म आउँछु।
ए ब्याड कमेन्ट गर्ने काम चाहिँ नगरौँ कि होइन, आमाहरूको लाइभ होइन, मजाले रमाइलो गर्नुहुन्छ होइन, नाचगान गर्नुहुन्छ, यस्तोमा आएर चाहिँ ब्याड कमेन्ट गर्ने होइन कि कसैले पनि होइन, त्यो चाहिँ बुझ्नुपर्छ कि।
फाल्नेहरू आएर हाँस खिल्ली उडाएर तिमीहरूलाई के एउटा आँसु, एउटा 70-75 वर्ष पुगेको आमाको आँसु आउँदाखेरि तिमीहरूले खिल्ली उडाए जस्तो गर्छौ? तिमीहरूले माया हुन त यस्तोलाई के भन्ने, एउटा अन्न खाएर पनि गु खाए सराबरीको व्यवहार गर्नेहरूलाई के भन्नु छ हामीले होइन? त्यही भएर तिमीहरू जति जेसुकै भन न, हाम्रो भाइ बुहारीप्रति गरिने माया अनि तिनीहरूलाई गरिने सपोर्ट, साथ सपोर्ट भनेको नि हाम्रो यति पनि घट्दैन क्या। तिमीहरूले हामीले जेसुकै भन् जिन्दगीमा घट्दैन, हामी तिमीहरू यस्तै गर्दै जा, त्यही भएर हो कि उनीहरू केही छैन, केही छैन भाइ बुहारीको बिचमा।
यस्तै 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 गरेर हो कि बिचरा भाइ बुहारीको बिचमा के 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 गरेर बाल्यो हामीलाई। भाइ
तपाईँहरू ढुक्क हुनु, म यो कुरामा खुसी छु, त म खुसी छु, तपाईँहरू खुसी हुनु है। मैले अहिले भन्दैछु, म खुसी छु, तपाईँहरू
लाइभमा बसेको त्यस्तो त्यस्तो भन्ने मान्छेहरूले यिनीहरूले गतिलो काम गर्ला जस्तो लाग्छ नाटकीहरूले।
त्यो गतिलो मान्छे मैले त भनिसकेँ त, एउटा पोइको स्वास्नी हुन नसक्ने मान्छेहरूले भनेर हुन्छ?
यस्तैहरूले हो क्या आइजी फ्यामिलीलाई टुटाउन खोज्ने,
त्यही त, त्यही भएर अरूको
यस्तैहरूले हो फुटाउन
फुटाएर
हामी आफ्नो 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 माया भन्ने चिज कस्तो हो आमाहरूलाई पनि थाहा छ होइन?
खोजेको कि।
नत्र कि हाम्रो ऊ साखै भाइ होइन, आफ्नो साखै बुहारी होइन, आमाहरूको साखै छोरा होइन, आफ्नै कोखबाट जन्मेको छोरा होइन, नत्र किन लाग्छ त माया?
हो त।
भन भन त, माया भन्ने चिजको तिमीहरूले अर्थ बुझेर आऊ पहिला। त्यही भएर अनि भन, तिमीहरू जस्तो आफैले जन्माएको बच्चालाई पनि झाडीमा लगेर फाल्ने तिमीहरू जस्तो आमा होइन कि हाम्रो यो आमाहरू, बुझिस् नि?
त्यही त,
इभन म
के अचम्मै के अब
Oh my God.
कसैको साथ अझै
कोहीसँग केही बोल्दैन सुन्दैन भने पनि अनि अरूले सुन्न पर्ने के।
अनि एउटा
त्यही त
अनि फेरि एउटा यस्तो हो कि होइन, तिमीहरूले टिकटक भन्छौ, टिकटक भन्छौ, फेरि के खान तिमीहरू टिकटकमा आएर तिमीहरूको व्यापार प्रचार गर्छौ त? फेरि टिकटक एउटा के टिकटकको टिकटक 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 भन्छौ, टिकटक पनि एउटा प्लेटफर्म हो, एउटा यहाँबाट मान्छेहरू कहाँदेखि कहाँसम्म पुगेछ।
हो नि।
तै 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 कुकुर कुकुर्नेहरूले आफ्नो व्यापार बिजनेस गर्छस् त फेरि फेरि किन गर्छस् त?
हो, सही कुरो। टिकटक पनि होइन राम्रोसँग चलायो भने एउटा होइन राम्रो प्लेटफर्म हो होइन माथि जानको लागि होइन।
फेरि नगर न टिकटकमा आएर तेरो व्यापार बिजनेस नगर। टिकटकको भन्छौ, टिकटक भनेर खिल्ली उडाउनेहरूले जसले टिकटकलाई नै एउटा माध्यम बनाएर होइन, आफ्नो व्यापार माध्यम बनाएर गरिरहेको छ, त्यस्तो मान्छेहरूले टिकटकको खिल्ली उडाउँछ कि थुक्का तिमीहरूलाई त थुक्छु कि मैले, बुझिस् नि? फेक आइडीमा आएर सुनिरहेको छस् होला, सुन। अनि के अरे सक्छस् भने आइज रियल आइडीमा। के को डराउनु पर्यो? टिकटकमा आएर भुक्नेहरू तिमीहरू जस्तो हो हामी त रियलमा पनि आउन रेडी छौँ के।
खै म त कसैसँग त उ गरेर पनि मैले यो फल्ना यो ढिस्का भनेर मैले अहिलेसम्म मैले भनेको पनि छैन कसैलाई।
रेस्पेक्ट गरौँ कि सबैजनाले एकअर्कालाई रेस्पेक्ट गर्न जानु होइन, रेस्पेक्ट गर्न सिकौँ।
मैले बोर्डमा त हामी त हाम्रो आमा तालले बस्ने हो कि, हामी त को आएर हेरेछ को आएर के गर्छ भन्ने हामीलाई त्यो फिलिङै हुँदैन कि, हामी त आफ्नै तालमा हुन्छौँ।
कसैको कुरा काट्दैन कि कसैको कुरा काट्दैन,
अब अस्ति बुहारी आयो के गल्ती भयो त, हेर्न पाइयो नि बुहारीलाई। बरु हिजो आएर बुहारी कस्तो रूपमा रहेछ त, तिमीले के बुहारीको मात्रै मुख हेरेर हुन्छ? बुहारीले भनेको नि त बिचरा, मायाले भन्ने त हो नि।
हो, बिचरा बिरामी भएर कस्तो भएर चाहिँ
के बुहारीले त्यति आमाहरूको बोर्ड भन्ने भन्दामा तिमीलाई रिस उठेको, रिस लागेको, जेलेसी भएको तिम्रो
मान्छे नि कस्तो दुब्लाएको जस्तो छ कि बिरामी भएर होइन।
डाहा गरेको कि डाहा गरेको अरू केही होइन, डाहा।
डाहा गर्ने माया भन्ने कुरा थोरै हुन्छ क्या, थोरै हुन्छ।
सबै यो डाहा हो कि जो सफलताको अगाडि होइन सिँढी चढ्दै गर्छ, सबैले डाहा गर्छन्, कसैले तल झार्न खोज्छन् कि, यो भनेको यस्तै हो।
हामीले पनि यत्रो आफ्नो काम छाडेर भए पनि होइन दिउँसभरि हामी त्यो चटचट चारेर पनि हामी हिँड्दैनौँ।
हामी यही जस्ट यही 2 घन्टा उनीहरू नआउनुसम्म मात्रै बस्ने हो, त्यहाँपछि उनीहरू आएपछि हामी हिँड्ने हो। हामीलाई त्यस्तो पनि छैन। बस्नै मन छ भने कसले रोक्न सक्छ र हामीलाई? बिहानदेखि खोलेर बस्ने अधिकार हामीलाई पनि छ।
त्यही पनि हामीले कसैको कुरा काटेनौँ।
त्यो हामीले के आयुष एलिजाको नाम लिएर हामीले यहाँ के गरेछौँ र? ल भन त, के गरेछौँ भनेको हामीले यहाँ बसेर केही टपिस पाएन होइन, अरूले त पाएन पाएन ल, ओहो यही आइजेकै एउटा कुराले टपिस लिएर हङ्गामा मचाए मचाए, हाम्रै भित्रकोले नि अनि मचाउने यस्तो कुरा, यस्तो कुरा सुनेपछि रिस उठ्ला, यस्तो कुरा सुनेपछि आमाहरू रिसाउला भन्ने तिमीहरूको दिमागमा छैन?
ए आयुजे जनताको फ्यामिली भित्रैको मान्छेले चाहिँ ऊ भनेर रहेछ, त्यही भएर रहेछ मेन कुरा चाहिँ।
तिमीहरूलाई त हामीले आफ्नो छोराछोरीको जस्तो उसमा लिएर राखिराखेको थियौँ होइन। एउटा त जे होस् न, एउटा आमा जस्तो मान्छे भएर पनि त्यहाँ अलिक विचार गरेर बस्नुपर्छ कि कोसँग कसरी बोल्नुपर्छ, कोसँग कसरी के कुराको उ गर्नुपर्छ भन्ने कुरा सबै बुझ्नुपर्छ।
म यस्तो 70 71 वर्ष।
मान्छेलाई त्यसै प्रेसर बढ्दैन, मान्छेलाई त्यसै ऊ हुन्न के, अरे यस्तै यस्तै भयो भने हो कि सबैलाई अनेक अनेक हुने होइन। त्यसै त भनेछ लौ, ए तुलसा फुलसा भेडा रे, के को त्यो अरूलाई गाली गर्छौ, के को त्यो भेडाहरूलाई गाली गर्छौ, के को त्यो को तुलसा कि भुल्सालाई किन गाली गर्छौ? गाली गर्नु पर्दैन कसैले पनि।
आफ्नै मान्छेहरू त त्यस्तो छ।
आफ्नै मान्छे यस्तो छ, के को अरूलाई गाली गर्नु पर्यो?
त्यही त नि।
आफ्नै भित्रको चाहिँ हेटर्सहरू रहेछ कि होइन, धेरै नै होइन, आफ्नै अब आयुजे फ्यामिलीभित्र नै त्यस्तो हेटर्सहरू रहेछ कि, त्यही भएर
होइन, भन्ने
70 के अरे 75 70 80 90 के अरे 80 यस्तो 50 वर्ष जस्तो आमा जस्तो उमेरको मान्छेहरूको कुरा काटेर बस्ने।
उहाँहरूको बारेमा चाहिँ कुरा गर्नुभएछ आमाले चाहिँ।
नमस्ते।
होइन, हामीले कसैसँग कोही कुरा काटेर बसेको छ भने तिमीले भनेर भन के बल्ल।
नमस्ते अञ्जली, नमस्ते।
नमस्ते नानी, नमस्ते।
होइन, म त अलि चकितै परेँ के, त्यसरी भन्ने होइन नि। अब के देखाउन बाँकी छ अरे? तिमीलाई के हेर्न बाँकी छ ल भन त।
म त दङ्गै पर्छु नानी, म त म यस्तो आइजे फ्यामिली भनेर पो।
बाबु दिदी, दिदी हजुर, दिदी हजुर बिमारी छ, प्रेसर नलिनु प्लिज है, हजुर प्रेसर नलिनु।
अब यस्तो बिचरा होइन, यस्तो अपरेसन गरेर निस्केको मान्छे ल रोए त के भयो त भने कि।
नबोल्नु भयो आमा, तपाईँ नबोल्नु।
बाबु नमस्ते सानो।
त्यही भने अब यसले चाहिँ आयो भनेर होइन, अब एउटा खुसीले नै अब धेरै दिनपछि ऊ अब लाइभ आएको थिएन, त्यो भएर
नमस्ते बाबु, नमस्ते।
अब फेरि के अरे बोल्ने मान्छे ल्याएर फेरि बोल्यो भने पार्ने होला नि फेरि, अब फेरि त्यही भन्छ
नै एक्कासी लाइभमा आएर कुरा गर्दाखेरि होइन, अहिले चाहिँ आएर ऊ एकछिन बस्दाखेरि चाहिँ देखेर रुनु भएको आमा चाहिँ होइन, त्यस्तो खासै ट्रोल गर्नुपर्ने चाहिँ त्यस्तो चाहिँ देख्दिनँ कि म।
होइन के। बिचरा अब बिचरा त्यस्तो बुढी मान्छे रोयो ठिकै छ होइन, माया त कस्तो किसिमले हुन्छ कस्तो किसिमले हुन्छ, माया भन्ने कुरा एउटै किसिमले हुँदैन के। अब त्यहाँ त्यो भिडियोमा हुनु नि के भएको छ र लौ, गुराँस लेजेन्ड मन ल भन त लौ, त्यो भिडियोमा के भएको छ र ल भन त।
त्यो त सबैले हेरेको छ त भिडियो।
त्यो भलकमा ल त्यो युट्युबमा के पनि के नै देखेछ र ल भन त तिमीहरूले।
एउटा रियल फिलिङ्स, रियल माया हो कि। होइन होइन, यस्तो हो आमा, यस्तो हो कि तिनीहरू कस्तो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो आमालाई छोराछोरीलाई माया त्यो फिलिङ्स उनीहरूसँग छैन नि त, उनीहरूको मनै छैन। त्यो त रियल एउटा मान्छेको माया गरिसकेपछि निक्लेको एउटा त्यो त निस्किन्छ नि, त्यो त निस्किहाल्छ। अभियसली माया गरिसके
नै नै बाबु, यस्तो के हेटरहरूको काम होइन, यो अहिले चाहिँ भित्रै नै अलि एजेड मान्छेले आज बोर्डमा भनेको भएर उहाँलाई चित्त दुखायो कि उहाँ चाहिँ बाबुको
कसले भन्यो त्यस्तो मान्छेलाई त, त्यस्तो
त्यही त नि, आयो चाहिँ भित्रको मान्छेले भनेर रहेछ, त्यही भएर चित्त दुखेर रहेछ आमालाई चाहिँ।
अलिकति त्यो होइन, बाबुको
हेटरहरूले भनेको त बरु उनीहरूको कामै त्यतिको हो भन्नु के लाग्दैन, माइनै लिँदैन उनीहरूले।
उनीहरूले भनेको त उनीहरूले त गर्नुसम्म गरे, हामीले त्यसलाई मायने लिएको छैन के मैले होइन। अब हाम्रै आइजेबाट नि यस्तो बोल्यो भनेपछि यस्तो पनि अब हाम्रो आइजे भन्न भन्ने त मैले कहाँ गयो लेजेन्ड फेरि?
आउँछ दिदी, आउँछ, एकछिन ऊ प्राइभेटमा कुरा गर्नु गएको छ।
अब मलाई पो अहिले यहाँ हाम्रो साङ्गीति साबी दिदी हाम्रो देवमाया दिदीले भन्दा त म त आकाशबाट तल खसे जस्तै भयो के।
ठिक छ दिदी, अब यस्तो हो कि उहाँहरूले बुझ्नु पर्यो माया भन्ने कुरा आफ्नो के तरिकाबाट हुन्छ हो। उहाँ यस्तो अब बाबु नानीलाई 15-16 दिन भइसक्यो होइन, फ्यानहरूले न आवाज सुनेछ, न स्टोरी केही हालेको छ, न के छ, के भयो कसो भयो।
नि त्यही त,
माया गर्ने मान्छेले त बोल्दा बोल्दा रुन मन लाग्यो, रोयो होइन, यसमा मजाक बनाउने होइन होइन।
त्यही त,
उमेर पनि अब भर्खरै केटाकेटी रोएको भए त ल बनाउनु भन्थ्यो, एउटा उमेरको हैसियतले पनि हेरेर भन्नुपर्ने उहाँले होइन। अब उहाँले जसले भन्यो उहाँले मात्रै एउटा उस गरेर हुँदैन कि आयोजनामा उहाँले मात्रै सपोर्ट गरेर हुँदैन कि बाबु नानी आएर हामी सबै छोड्छु भन्नु पर्यो होइन, सोसियल मिडिया सबै छोड्छु र हामी आफ्नो पाराले गर्छु भन्नु पर्यो होइन।
त्यही त, त्यही त हो त।
त्यो भन्यो भने अहिले सपोर्ट गर्ने ठाउँ जति पनि छ कि होइन।
छ नि।
त्यही भएर कसैले पनि एउटा दिदी अस्ति भर्खरै अपरेसन गरेर उहाँले स्टिल बुहारीलाई यति यति माया गर्छ कि, यति माया गर्छ कि त्यो बुहारीको आवाज, अब बुहारीले त छिनछिनमा स्टोरी हाल्ने भएर त्यो नहालेको के भयो कसो भयो,
व्यक्तिहरूलाई चाहिँ
त्यही त
उहाँलाई एउटा बुझिदिनु पर्ने क्या, एउटा बिमारीलाई कतिसम्म असर परेछ। उहाँहरूको स्टिल होला, आफ्नो प्राइभेसी होला होइन दुईजनाको होइन, तर फ्यानहरूमा नि कोही कोही यस्तो हुन्छ कि
होइन, थाहा पाउनु पर्यो नि, जनताले नि थाहा पाउनु पर्छ के।
एउटा स्टोरी मात्रै हालिदिए पनि त, एउटा उस मात्रै हालिदिए पनि त उनीहरूलाई अलिकति मन सन्तोक हुने, त्यो पनि नहालिदिएको भएर दिदी बिमार पनि भएको भएर एउटा मनले नमानेर रोइदिएको त्यो दिन होइन। तर त्यसलाई मजाक बनाउने होइन क्या, जसले जसले गर्नुभयो उहाँहरूको काम रहेछ।
त्यही त होइन, त्यहाँमाथि पनि हामी त मन हाम्रै कुरा गरेर बसिराखेको थियौँ कि। यस्तै कमेन्टमा मैले एलिजाको डिबी लगाएको देखेँ, अझ मैले त फेक आइडी होला भनेर भनेको थिएँ कि, अनि म त फेक होला फेक होला, मैले यो बोलेको पनि युट्युबमै छ, मैले फेक हो कि भनेर भनेको छु कि भनेर मैले फेरि क्लिक गरेर मैले हेर्दा फेरि बुहारीको रहेछ, अनि मैले बुहारी भनेर मैले भनेको हो कि। त्योभन्दा फेरि कसलाई आँसु आउन्न भनेको यत्रो दिनसम्म एउटा सन्चो छैन भन्ने मात्रै हामीले सुनेको पो हो त। हामीले के अरे न के अरे बाबुले त सन्चो छैन, म जे छ यो भनिदिन्छु, सन्चो छैन, बाबुले लाइफमा बोलेको यही त हो नि, सन्चो छैन, सन्चो छैन, उसको परिवार छ, बा आमा छ, ऊ सेफ छ, बाबुले भनेको यही हो नि त।
हो।
योभन्दा बाबुले केही अरू बोले छैन के अरे भनेपछि त हाम्रो मनमा नि खुल्दुल हुन्छ नि त, के भएको कसो भयो भनेर। त्यो दिनमा बुहारी आयो, हाम्रो के गल्ती भने कि बुहारी आयो भनेपछि हामीले आयो भन्न त पाइयो नि। अनि हिजो लाइभमा आयो, ल बुहारीले भन्यो मैले अस्तिबाट एक टिकटक चलाएको, अनि एउटा बोटमा गएँ, अनि आमाहरूलाई देखेँ, अनि आमाहरूको ऊ देखेर मलाई आउन मन लाग्यो, म एकछिन भए पनि आएँ भने। आएपछि त कमसेकम हामीले बुहारी कस्तो रहेछ भन्ने हामीले देख्न त पायौँ नि,
सबैले देख्न पाइएको नि त, अनि सबैले देख्न पाइयो नि कस्तो रहेछ के रहेछ भनेर।
देख्न पाइयो नि त बुहारी कस्तो सम्म भएर रहेछ त।
अनि लुकाएर छुपाएर राखेको मान्छेलाई हामीले भन्दैनौँ भन्छ अरे अनि लुकाएर राख्छौँ भन्दैनौँ भनेर त्यस्तो गरेर हुन्छ।
बिरामी बिरामी मात्रै भनेर लुकाएर मात्रै कुरा लुकाएर मात्रै हुन्छ? राम्रो मान्छेको कुरा खुलस्त खोल्छ, ल यस्तो यस्तो भएको।
त्यसो त्यो आइजी जनतालाई त्यसरी ढिलो पाइन्छ।
यदि मलाई थाहा पाएको भए त मैले भन्थेँ सबै जनताहरूलाई निर्धक्क, दिनमा 100वटा भन्दा बढी फोन आउँछ हामीलाई, के भएको कसो भएको भनेर थाहा पाउनु पाए त ल है बुहारीलाई त यस्तो यस्तो भएर रहेछ, यस्तो यस्तो भएर रहेछ, ल यतिसम्म हामीले रेस्ट गर्न दिनुपर्छ, ल है कसैले पनि पिर नगर भनेर हामीले यसरी भनेर सम्झाउने हो कि माया गर्ने मान्छेले। त्यो गुप्प चुप्प राखेर जति भुक्यो नि भुको, जति करायो नि कराऊ, जति जनताहरू चिन्तामा परे नि परोस् भन्ने त्यस्तो होइन।
त्यही त
यत्रो आइजे भन्ने त उहाँ देश विदेशबाट कहाँ कहाँदेखिबाट छरेर मात्रै यो आइजे भएको, यो चारजनाले मात्रै बनाएको आइजे होइन यो।
हो त।
पहिला आइजे कस्तो थियो अहिले कस्तो भएको छ भनेको तिमीले नि बुझ न, टिकटक कस्तो थियो पहिला कस्तो भयो, ए कति कस्तो थियो अरे पहिला अहिले यस्तो भयो अरे, के हामीले टोल गरेर बिगारेको हो र यो? के हामीले गराएको हङ्गामा हो यो? तिमीहरूले टोल गरेपछि हङ्गामा हुने हो, तिमीले नबोलेपछि हङ्गामा हुने नि थिएन त।
मान्छेहरू नबुझी के बोल्नेहरू पनि अलिकति सोची सम्झी बोल्नुपर्छ नि।
अलिक सोचेर बोल्नुपर्छ नि, बोल्न परेपछि। ए उस्तै परे म के अरे जान्छु त, म बाबुसँग गएर कुरा गर्छु मैले।
मान्छेहरूलाई एउटा हाइप क्रिएट गर्न पनि जे पायो त्यही बोलेर हुन्छ कि होइन, त्यसमा अब खासै अब उ पनि
के आइजेकै कसैको मात्रै प्राइभेट होइन होला के अरे, सबैको हो आइजे भएपछि
होला नि, हो भएर त त्यसो गरे होला नि त।
गर्नु हुँदैन, जति गर्यो झन् त्यति बढ्छ कि, झन् मान्छेलाई झन् त्यति अब
त्यो अब उहिले मात्रै करप्पै पारेको भएर
सबैको कुरा
होइन
त्यसो गरे होला त।
सुन्नुपर्छ बाबुले, सबैको कुरा सुन्नुपर्छ,
मोटिभेट हुन्छ कि झन् गर्नु पऱ्यो। यस्तो
त्यही त।
एउटा मात्रै कुरा सुन्न पाइँदैन, एउटा कुरा मात्रै सुन्न।
हाइपको लागि पनि मान्छेहरूले त्यस्तो गरेर हुन्छ कि।
त्यही प्राइभेट भएर त हामीलाई लोकचार पारेर रोयो भने नि म बुढी मान्छेलाई।
दिदी दिदी हजुर के हजुर हजुर सन्चो छैन न, हजुर नबोलेको भयो भयो।
यस्तालाई त सराप हालिदिनु हुन्छ यस्तालाई त,
बिचरा आमाको त्यहीँ आफ्नै पीडा छ, अनि त्यो जाँटो बुहारीलाई देख्न पाइनु हुनु भनेर भन्दाखेरि त तिनीहरूको मनमा किमा पर्ने त, अनि त्यसो गर्नु मिल्दैन नि त। अनि भाइको मुख देख्न पाइएको छैन, बुहारीको मुख गतिलो देख्न पाइएन, बिमार भए पनि बिरामी छौँ भन्ने थोडा म्यासेजहरू छोडिदिने। अनि अहिले जनताले गर्दाखेरि गर्नुपर्छ नि त।
होइन कि झन् हाम्रो जनताहरूले त सान्त्वना दिने हो कि।
अनि कोही नभएको त्यो गुपचुप पार्ने आमा बनेर अनि मेरो पर्सनल कुरा म आफै राख्छु, पर्सनल कुरा मलाई किन भन्ने, अनि त्यसो त्यसो भन्ने त। अनि
अनि यस्तै गरेर ट्रोल हुने हो, यस्तै गरेर सबै कुरा बिग्रिने हो।
के उहाँहरूले पनि
कसैले यहाँ कसैले आफ्नै छोराछोरी जसो गरेर कसैले पाएको होइन। बास यहाँ आयोजित जनताले एकदम हृदयदेखि माया गरेर आयोजित जनता भएको हो। कसैले मेरो छोरा भनेर यहाँ करप्प छेपारेर घोचा समाएर समाउनु पाउँदैन नाटकीहरू।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते
यो त सबैले मन पराएको छोरा हो, सबैको छोरा हो।
सबैले मन पराएको छोरा हो यो।
नमस्ते नमस्ते आशा नमस्ते,
अब जति
नमस्ते।
सबैजना नमस्ते।
नै नराम्रो भए नि, अगतिलो भए पनि, जे भए पनि पाएको त आयुषको ममले पाएको।
जे होस् आयुष र एलिजालाई चाहिँ होइन एकदमै सपोर्ट गर्नुहुन्छ कि आयुष जनताहरूले चाहिँ, त्यही भएर चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ मलाई।
यहाँ कसैले मेरो छोरा भनेर यहाँ दुनियाँभरि त चिना बोकेर मन्दिर मन्दिर जान पनि पर्दैन यसो जान गएको फेरि मान्छे।
जसले भने पनि, अब मलाई त एबिसी थाहा छैन, जसले भने पनि उहाँले पनि बुझ्नु भएको छ। तर भनाइमा कति कुराहरू चाहिँ भनाइमा भन्दाखेरि अलिकति फरक पर्न जान्छ होइन। मुना आमा हजुरले चित्त नदुखाइस्यो, अनि आशा दिजु पनि चित्त नदुखाइस्यो, हाम्रो केसरी
होइन होइन, कुरा चित्त भन्दा पनि यस्तो के, अब यिनीहरूले अझ के के देखाउँछन् रे लौ, अब यिनीहरूलाई के के हेर्न मन छ त ल भन त।
सबैजनाले होइन।
आफ्नै परिवारको मान्छेले त्यस्तो भन्नु
नै नै नै, त्यो केही देखाउँदैन।
होइन, अब के के देखाउन बाँकी छ रे, अब के के देखाउन बाँकी छ भनेर भनेछन् रे।
होइन,
अब यिनीहरूलाई के के हेर्न मन छ म त्यही देखाइदिन्छु के।
होइन होइन, के के देख्ने अझ के के देखाउँछन् त्यही देख्न बाँकी छ। अझ हेरे जाम न भनेको रे, हेरे जाम भने हेरे भइहाल्नु जाम, हेरे भइहाल्यो।
अझ हेर्दै जाम भनेछ रे। अब यिनीहरूलाई के के हेर्न मन छ कमेन्ट गर त, म त्यही त्यही गरिदिन्छु म। होइन ठिक छ, त्यो त मैले माने हेटर्सहरूले त होइन।
सबै राखेँ ल म।
अब त्यो अस्ति हामी त्यो मुना दिदी रोगो हालेर होइन त्यस्तो उ गरेछन्, त्यसलाई हामीले केही उ गरेछौँ के, त्यसलाई हामीले केही पनि गरेछौँ, ऊ त्यस्तै हो भनेर हामी चुप लाएर बसेछौँ के। अनि हाम्रै भित्र मान्छेले यस्तो भन्दाखेरि चाहिँ अलिक त्यो अलिक सुहाएन के। अनि हामीले कसरी आफ्नो जनता भन्दा हामीले के सपोर्ट उ गर्ने त?
आमा नमस्ते, सबैजनालाई नमस्ते,
आफ्नै मान्छे आफ्नै होइन फ्यामिलीभित्रको चाहिँ त्यस्तो
नमस्ते नमस्ते।
सबैजनालाई नमस्ते।
भन्नुभएछ, त्यही भएर चाहिँ एकदमै चित्त दुखेर रहेछ आमाहरूको चाहिँ।
के हो भन्दाखेरि आमा अब त्योमा चाहिँ दुःख नमान्नु होला, किनभने मान्छेहरूको के अब आफू फेमस भएन भनेर अरूजना धेरै फेमस भयो भनेर आफू जेलस हुन्छ, मान्छेहरू
हो सही भन्यो तिमीले।
एक्ज्याक्टली यही हो कि आफू अब भएन अरू भयो भनेर होइन खुट्टा तान्नको लागि मान्छेले धेरै के के कुराहरू गरिरहन्छ, नराम्रो बोलिरहन्छ कि।
जेलस हुन्छ। त्यो हामी पछि पर्ने, हामीले सिर्फ हेर्ने भनेको हाम्रो भाइ बुहारी हो, that's it. अब मैले पनि भाइ बुहारीलाई एकदम धेरै सपोर्ट गर्छु। अब मेरो नाम आएन भनेर म त्योमा दुःखी हुँदैन, म त्योमा जेलस पनि हुँदैन, किनभने म आफ्नो नाम चलाउन आएको होइन, म सिर्फ उनी भाइ बुहारीलाई सपोर्ट गर्न आएको, that's it. अरू
100% true brother, 100% true brother, एकदम।
मान्छे किन चल्छ भन्दाखेरि जस्तै तपाईँले अघि भर्खर भन्नुभयो नि, जस्तै अब मुना आमा रुनु भएको देखेर त्यो रोयो, अनि फेरि किन बुहारीलाई किन बोलायो भन्ने त्यो के भने त्यसले आफूले बोलाउन सकेन नि त, फेरि त्यसले आफूले गर्न सकेन नि त, फेरि त्यो
त्यही त
त्यही त हो नि।
कामहरू त्यसको नाम अगाडि आएन नि त, तपाईँको नाम आयो नि त।
हो नि।
किनभने अहिले आयुजे ब्रोडमा सबभन्दा राम्रो ब्रोड चलाएको भनेको पहिला अरू पनि थियो, अहिले नाम चलेको भनेको एउटा तपाईँ हुनुभयो, अब अञ्जली दिदी पनि थियो, अब अञ्जली दिदीलाई पनि अब त्यही भएर अहिले के गर्यो खै, त्यस्तै हो कि हेटरहरू धेरै पछि पर्छ कि जो जो राम्रो आयुजे ब्रोडमा जो जो राम्रो छ नि आफ्नै मान्छेले पनि खुट्टा तान्छ र प्लस बाहिरको मान्छेले पनि खुट्टा तान्छ, त्यो हामीले बुझ्नु पर्छ।
एक्ज्याक्टली आफ्नै अब मान्छेहरूले पनि खुट्टा तानिरहेको हुन्छ कि, आफ्नै मान्छे आफ्नै मान्छेभित्र पनि त्यस्तो हेटर्सहरू हुन्छ कि होइन धेरै जसो।
अब त्यो हाम्रै मान्छेले पनि एक दुईजनाले बोल्यो भनेर हामीले त्यसलाई मन दुखाउने होइन, बरु त्यसलाई हामीले सम्झाउने हो र त्यसमा हामीले मन दुखाउने होइन। र प्लस हामीले एक दुईजनाले बोल्यो भनेर एक दुईजनाले बोल्यो भनेर हामीले आइजी पनि छोड्ने होइन, न त्यसको आइजी हो न अरूको आइजी, यो आइजी हाम्रो हो, न त्यसले बनाएको हो न अरूले बनाएको हो, हामीले बनाएको हो।
सही हो सही हो, मैले त्यही भनेको। हाम्रो हाम्रो आयुजे जिन्दाबाद, आयुजे जिन्दाबाद।
त्यो अरूले भन्यो भनेर हामीले आइजी छोड्ने पनि होइन। जस्तै मलाई कसैले के नराम्रो भन्छ भने कहाँ म भाइ बोलाई छोड्छु, मैले उल्टो पनि गएर देखाउँछु त्यस्तो मान्छेलाई, मैले झन् अगाडि झन् गएर देखाउने हो क्या। त्यो अरूको त्यो फाल्तु मान्छेहरूले फाल्तु
छोड्ने कुरै हुँदैन। हामीले भाइ बुहारीलाई, भाइ बुहारी बोल्नु बोल्नु ब्रदर।
जस्तै अब हाम्रै अब मेन अब आइजेकै मान्छे किन नहोस्, मेन मान्छे किन नहोस्, त्यसले जे पाए त्यही भने पनि हामीले त्यसलाई बरु उडाइदिने हो। त्यस्तो कुरा हामीले मनमा राखेर बस्ने होइन क्या, त्यो भनेको हेटर मान्छेहरू हुन्छ। किनभने आफ्नो प्रगति नभयो भनेर अरूको देखेर उनी जल्छ भनेको हाम्रो आइजे मान्छे पनि धेरै छन्, जल्ने मान्छे पनि छन्, त्यो कुरा आफूले त बुझ्ने कुरा हो।
त्यही त हो, नराम्रो गर्ने मान्छेहरूलाई होइन अब त्यतिकै छोडिदिनुपर्छ कि आफै साइड लाएर जान्छ होइन। अब उनीहरूलाई झन् जति उ गर्यो त्यति चाहिँ होइन प्रेरित हुन्छ कि त्यस्तो गर्नलाई, त्यही भएर चाहिँ वास्तै गर्नु हुँदैन कि।
अब हाम्रो मुना दिदीको पनि अब मुना दिदी भन्न सरी है, मुना आमाको पनि अब अस्ति भिडियो मैले हेरेँ, अरू हेटरले पनि त्यो भिडियो हालिरहेको थियो, सबैले पनि हालिरहेको थियो भने अब आइजीले पनि त्यो भिडियोमा टपिकमा बनाइरहेको थियो भने। र के भन्छु भन्दाखेरि मुना आमाले करले रोएको होइन, उहाँ आफ्नो मनदेखि रुनुभएको, मनदेखि रुनुभएको र त्यसलाई मायाले रुनुभएको हो।
एउटा मायाले
म पनि रुन्छु, किन म
त मायाले त हो नि बाबु।
पनि रुन्छु, म पनि बिचरा भाइ बुहारी आएन भने लाइभमा आएन भने म आफै भित्रभित्र कति रुन्छु, त्यो मैले बाहिर
त्यही त, जमाना खुल्ली हुन्छ नि।
हो। जो अस्ति तपाईँको लाइभमा बुहारी आउनुभयो, म थिएन भने मैले युट्युबमा गएर हेरेँ, म एकदम खुसी भएँ। त्यसपछि बुहारी तपाईँको लाइभमा आएपछि भोलिपल्ट लाइभ आउनुभयो
मैले भनेको बाबु त्यो बेलामा त हामीले बुहारीलाई आइजा भनेर हामीले बोलाएको होइन नि त। बुहारीले हिजो पनि भनेन त, हिजो लाइभमा बुहारीले पनि त भन्यो नि होइन।
होइन हो हो, किनभने होइन बुहारीलाई हामीले बोलायो भने हामीले बोलाएर पनि बुहारी कहाँ आउँछ र?
भन्नु एकछिन बोल्नु।
हामी को मान्छे हो र बुहारीले आइजा भने आइजा, जा भने जा, यता आइजा भने आउने, यता खा भने खाने, ऊ हाम्रो अन्डरमा छैन नि त।
त्यही त, त्यही त, त्यही त,
ऊ भाइ बुहारी भनेको उनीहरू आफ्नै अन्डरमा छन्, हामीले चलाउने अन्डरमा होइन उनीहरू, उनीहरू आफ्नै अन्डरमा छन्, उनीहरूले जे गर्छन् आफ्नै तरिकाले गर्छन्। त्यो हामीले अब अरू मान्छे सोध्छ होला, हामीले बोलाए आउँछ होला, हामीले बोलाए जे पनि गर्छ होला, त्यो होइन।
त्यही त,
र एउटा कुरा हामीले हाम्रो आइजी फ्यामिलीलाई के भन्न चाहन्छु भन्दाखेरि बुहारी अहिले बिरामी छ, त्यो सबैले कुरा बुझ्ने कुरा हो। एक महिनासम्म लाइभ नआउँदा पनि हामी अहिले यति आत्तिन्छ भनेपछि भोलि अब यदि बिहा गरेर भोलि 2-3 महिनासम्म गायब भयो भने हामी कसरी बस्न सक्छौँ त?
त्यही।
त्यसलाई पनि हामीले म्यानेज गर्न सक्नुपर्छ। किनभने बिरामी हुनुहुन्छ भनिरहेको छ, भाइले पनि भनेको छ बिरामी छ। अब भले इनकेस त ग्रुपमा मेसेज गरेको छ र, तर भाइले पनि लाइभ आउँदा पनि भनेको छ बिरामी छ भनेर, त्यो हामीले बुझ्ने कुरा हो नि।
सही हो सही हो। यो चाहिँ होइन यो चाहिँ मेन कुरा चाहिँ यसको इस्यु भएको चाहिँ मेन कारण चाहिँ एउटा अब आमाहरूको लाइभ छ होइन, आमाहरूको लाइभमा चाहिँ अब एलिजे आएर होइन, एलिजे एकछिन आएको थियो। आएको बेलामा चाहिँ अनि एउटा मुना आमा चाहिँ रुनुभएको थियो होइन, मायाले गर्दा होइन। त्यसकै बारेमा होइन, मुना आमाको चाहिँ कोही मान्छेले अब चाहिँ ट्रोल बनाएर भिडियो बनाएको रहेछ, त्यसको बारेमा पनि रहेको थियो। र आइजे फ्यामिलीभित्रकै जनताहरूले पनि होइन ब्याड कमेन्टहरू गर्ने होइन, अब खुट्टा तान्ने काम गरेको हुनाले चाहिँ यो चाहिँ एकदम डिस्कस परेको रहेछ होइन। यसमा चाहिँ यो चाहिँ मेन कारण चाहिँ यो डिस्कसको मेन कारण त्यो रहेछ। सो यो भिडियो प्लिज कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र माथि रहेको बेल आइकन क्लिक गर्नुहोला र अलमा क्लिक गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.